The Evening Guff with Naresh.
नमस्कार, the evening गफ विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म हुँ नरेश र नरेशसँग आज आर्यन सिग्देल। आर्यन सिग्देल भन्ने बित्तिकै लोकप्रिय नायक, भर्सटाइल नायक र नायक मात्र होइन, निर्माता पनि। आर्यनसँगको आजको रमाइलो कुराकानी the evening गफ विथ नरेशमा। अब भने आर्यनलाई म स्वागत गर्छु। स्वागत छ आर्यन।
Thank you Naresh दाइ।
के छ हालखबर?
ठिकै छ दाइ, अब सिनेमा गर्दैछु त्यसैको दौडधुपमा।
सिनेमाका लागि कति समय बसिसक्यो? अब सुटिङमा जाने बेला हुन लाग्यो होइन कायरा?
हजुर, अब सुटिङमा जाने बेला हुनु।
कति लाग्यो यो फिल्म सुटिङमा जानका लागि, होमवर्क गर्नका लागि, एउटा तयारीका लागि?
अब हामी यो मुभीकै लागि भनेर त धेरै दौडिनु पाएको थिएन, तर अल अफ सडन के भयो भनेदेखि स्क्रिप्टिङमा चाहिँ हामी पहिल्यैदेखि नै बसेका थियौँ। त्यो फ्री टाइममा एउटा स्क्रिप्ट चाहिँ बनाइराखौँ न भनेर बसेको थियौँ। त्यो रिजनले गर्दाखेरि अब अहिलेको टाइम फेज कम भयो भने जस काम चाहिँ पहिलेदेखि नै भइरहेको थियो।
कायरा।
हजुर, कायरा।
आर्यन सिग्देल र साम्राज्ञी।
हजुर।
नायक नायिका।
हजुर।
निर्देशक लक्ष्मण रिजाल।
हजुर।
निर्माता रामप्रसाद रिजाल।
हजुर।
अरू पनि निर्माता कोही छन्? आर्यन आफै पनि भइ नै हाल्यो, जोडिसके पछाडि आर्यन इन्टरटेनमेन्ट आइहाल्छ।
हजुर। अब आरएनआर प्रोडक्सन र आर्यन सिग्देल इन्टरटेनमेन्ट मेरो आफ्नो जुन होम ब्यानर छ, त्यो ब्यानर दुईजना मिलेर बनाउनु लागेको।
फिल्मको सुटिङ फिलिपिन्समा।
हजुर।
यो किन फिलिपिन्स पुग्यो?
यस्तो छ, अब कथाले चाहिँ नि अब्रोड नै माग्छ, विदेशमै गएर सुटिङ गर्नुपर्ने भनेर माग्छ। त्यो रिजनले गर्दाखेरि हामीलाई सहज हुने लोकेसन कहाँ र अहिलेसम्म नेपाली सिनेमा चाहिँ नखिचिएको लोकेसन कहाँ, किनकि हामीलाई कुनै बाउन्ड्री छैन कि कुनै देश भनेर बाउन्ड्री छैन, कुनै पनि देशमा जान सक्छ त्यो क्यारेक्टर। त्यो रिजनले गर्दाखेरि फिलिपिन्स छानेको, फ्रेस लोकेसन भयो नि त।
All the best.
Thank you.
Film super duper hit होस्, शुभकामना।
Thank you.
Okay, सुटिङमा जानुभन्दा अगाडि नै मैले यो शुभकामना दिएको छु।
त्यो त लागिहाल्छ
है, लाग्छ नि। आर्यनले फिल्म खेल्न थालेको कति वर्ष भयो?
सिनेमा गर्न थालेको 11 वर्ष भयो, तर सिरियल ड्रामाहरू गर्न थालेको मैले 2056 साल भनेपछि झन्डै झन्डै 72, 20, धेरै वर्ष भयो।
धेरै वर्ष भएछ। 2 दशक भयो अब।
भयो।
भयो है? 2 दशक यो क्षेत्रमा लगातार रूपमा, निरन्तर रूपमा आर्यन लागिरहेछ।
हजुर।
उमेर सोधिनँ।
होइन, ठिक छ, सोध्नु न के भयो, 22-25 भनिदिउँला म पनि।
ठिक छ, मैले यसरी बुझेँ, 20 वर्षभन्दा लामो समयदेखि यो क्षेत्रमा काम गरेर मान्छेको उमेर 22-25 नै हुन्छ।
22-25 ठ्याक्कै हुन्छ।
त्यो होइन, त्योभन्दा बढी हुँदैन।
म जन्मिने बित्तिकै झन्डै झन्डै फिल्म जानु लागिहाल्यो।
पहिलो सिरियल कुन थियो?
फर्स्ट सिरियल मेरो हाउसफुल भन्ने थियो, जुन चाहिँ नि काठमाडौँमा मात्र प्रसारण हुन्थ्यो। त्यो बेलामा त्यो जुन च्यानलबाट प्रसारित भएको थियो त्यो च्यानल चाहिँ नि सेटेलाइटमा पुगिसकेको थिएन, त्यो रिजनले गर्दाखेरि।
पहिलो फिल्म?
पहिलो फिल्म किस्मत।
किस्मत। किस्मतमा नाचियो रेखा थापासँग जुन गीत, त्यो गीत लेख्ने मौका मैले पाएँ।
हजुर, होइन,
र मैले लेखेको गीत हो कसले चोर्यो मेरो मन।
तपाईँलाई अब मैले चढाएको त होइन, तर राम्रो राम्रो गीत चाहिँ लेखिदिनु भयो, जस्तै धुवाको यो बाँध न बाँध त्यो गीत भयो। अब तपाईँ अहिले कायराको लागि गीत लेखिरहनु भएको छ, त्यो पनि साह्रै राम्रो छ। यस दाजुभाइको बन्डिङ त्यसरी पनि बढिरहेछ।
एकदम यो बाहिर मान्छेहरूले भेट्नेहरूले पनि तपाईँहरू दाजुभाइ हो भनेर सोध्छन् होइन। यो अर्को एक किसिमको शारीरिक बनावट यसो हेर्दाखेरि भनेर सबैले देखेको कुरो पनि भयो। अर्को कुरो अब गीत सङ्गीत अथवा चलचित्रका कुराले पनि नाता गहिरो छ हाम्रो।
हजुर।
र हामी दाजुभाइ नै हौँ।
हजुर, No doubt.
होइन? No doubt, यसमा कुनै शङ्कै छैन। अब आर्यनले यतिका वर्ष फिल्ममा बिताइसकेका छ, सङ्ख्याको हिसाबमा कति सङ्ख्या पुग्यो?
सङ्ख्याको हिसाबमा अब मैले एक्चुअल सङ्ख्या चाहिँ मलाई थाहा छैन, तर 30 क्रस छ, 40 पुगेको छैन, 35को अन्डरमै छ। धेरै गरेको छैन मैले सिनेमा।
30-35वटा फिल्म खेलिसक्यो।
30-35वटा म्याक्सिमम्।
म्युजिक भिडियो पनि गरियो?
भिडियोजहरू पनि गरेँ, धेरै गरेँ।
गरियो।
भिडियो गरेँ।
अब एड पनि खेलियो अलिअलि?
हजुर, खेलेँ।
खेलियो।
म एड त झन् मैले पहिला सुरुवाती फेजमा पनि खेलेको थिएँ, अनि अहिले चाहिँ नि एउटा।
अब मेकर पनि भइयो, निर्माता पनि भइयो।
हजुर।
अब के हुने रहर छ? निर्देशक बन्ने रहर छ?
होइन, निर्देशक बन्ने रहर चाहिँ नि त्यो अलिक गाह्रो छ कि त्यो काम। निर्देशक बन्न चाहिँ असाध्यै धेरै।
लेख्न पनि थालेको छ आर्यनले, गीत पनि लेख्यो है, यो पनि म जानकारी गराइहालौँ। गीतकार पनि भएको छ।
भएन अहिले छोड्नु न तपाईँ। होइन, निर्देशक बन्नलाई चाहिँ कस्तो भने त्यो पेसेन्स एकदम धेरै चाहिन्छ। त्यो रिजनले गर्दा म निर्देशकलाई हेल्प चाहिँ नि थ्रु आउट गर्न सक्छु होइन, त्यो स्क्रिप्टिङको फेजदेखि लिएर पोस्टको फेजसम्म गर्न सक्छु, तर आफै चाहिँ त्यो टेबलमा बसेर त्यो पेसेन्स चाहिँ मसँग अलिकति छैन। म एकदम चटपटा छु होइन, त्यो एक ठाउँ बसिरहन सक्दिनँ।
भनेपछि आर्यन चटपटे मान्छे हो, चुलबुले मान्छे हो?
चुलबुले त म त्यस्तो चुलबुले हुन त ह्याबिट चुलबुले होइन, तर म एकै ठाउँमा चाहिँ त्यो बसिरहन चाहिँ सक्दिनँ कि, अलिकति त्यो इरिटेट भएर चाहिँ मलाई।
होइन, यो अब म पनि एकदम चुलबुले, एकदम चटपटे नै छु। मलाई पनि एकै ठाउँमा बसेर, ए म अलिक बढी नै हो, दाजुभाइको बानी मिल्छ नि त।
तपाईँ त धेरै नै हुनुहुन्छ। होइन, मभन्दा धेरै हुनुहुन्छ तपाईँ।
ओके, अब यो आर्यनले गरेका कामका कुराहरू, आर्यन सिग्देल बनेको कुराहरू, धेरै कुराहरू आजको यो कार्यक्रममा उठाउँ भन्ने मलाई लागेको छ। यहाँ आज हामी कुनै फिल्मको प्रमोसन अथवा कुनै केही त्यस्तोको लागि छैनौँ, समग्र आर्यन सिग्देलको कुराका लागि यहाँ छौँ।
हजुर,
Okay, Aryan के का लागि जन्मे?
thank you. अब पहिला त थाहा थिएन मलाई, साँच्चीकै थाहा थिएन।
आहा
म एकदमै लास्ट मिनट .com हो। म आफूले आफूलाई जहिले त्यही भन्छु, कुनै कुरा मेरो म प्रिपेयर गरेर अथवा मलाई सायद भगवान्ले त्यो गुण दिनु पनि भएको छ, त्यो कारणले गर्दा म गलत त भएको छैन कहीँ पनि।
आहा आहा
तर म एकदमै लास्ट मिनट .com हो कि, त्यही भएर मलाई पहिला त थाहा थिएन म के को लागि जन्मेको।
आहा
तर जब सिनेमा गरिसकेँ अनि सिरियल गरेँ, सिरियल गर्दाखेरि मैले जसरी सिरियलमा चाहिँ म अडिसन दिँदै निस्किँदै अब त्यसरी आएँ म, मेरो सिनेमा मन पराइदिनु भयो होइन।
आहा ओके
अनि त्यो रिजनले गर्दा चाहिँ अहिले चाहिँ के लाग्छ भन्दाखेरि आर्यन सिग्देल चाहिँ सिनेमाको लागि जन्मेको जस्तो लाग्छ।
ओके, आर्यन फिल्मकै लागि जन्मिया भन्ने कुरा लास्ट मोमेन्टमा आएर आर्यन आफैले बुझेको कुरा गर्यो।
हजुर
ओके, अब आर्यनले पाएको सफलता, सबैभन्दा ठुलो सफलता केलाई मान्छ अहिलेसम्म, अनि सबैभन्दा बढी चुकेको अथवा हुन्छ नि असफल भएको भन्ने कुरा चाहिँ के हो?
हजुर। होइन दाइ, मैले अब त्यस्तो धेरै ठुलो सफलता पाएको भनेर म आफूले आफूलाई त्यो त्यसरी चाहिँ नि गन्दिनँ। अब म चुकेको कुरा भन्दाखेरि यो जुन सिनेमामा लागिसक्यो, सिनेमाको मेरो दिमागमा सिनेमाभन्दा बाहेक केही पनि, म राति सपनामा पनि सिनेमै देख्छु, कुनै सिनेमामा काम गरिरहेको छु भने त्यो सिनेमाको चिजहरू मात्र आइरहेको हुन्छ। त्यो रिजनले गर्दाखेरि मेरो नजिकका वरिपरिका मान्छेहरू चाहिँ नि मसँग धेरै नै टाढा भयो, उनीहरूलाई टाइम दिन सकिनँ, धेरैजनाले अब अन्डरस्ट्यान्डिङ गर्दैन। त्यो रिजनमा चाहिँ म अलिकति चुकेको हो कि जस्तो लाग्छ। तर अब मेरो ह्याबिटै हो, म जब अब जस्तै अहिले म यो सिनेमा गर्दैछु भने मेरो दिमागमा सिनेमाको स्क्रिप्ट के भइरहेछ, अझ बनाउनु मिल्छ कि गाना अझ बनाउनु मिल्छ कि।
स्क्रिप्ट पनि आफै लेख्या हो?
मैले आफै लेखेको होइन त, अब मेरो दिमागमा एउटा सोच थियो, यस्तो यस्तो परिस्थितिको चाहिने सिनेमा बन्यो भने त्यो लभ स्टोरी बन्यो भने चाहिँ धेरै राम्रो हुन्छ होला, किनकि यो फेजमा एउटा त्यो माइन्ड स्टेटसमा चाहिँ नि मान्छे अगाडि बढ्दाखेरि के हुन्छ भनेर त्यो कन्सेप्ट चाहिँ नि मेरो हो।
इन्टरफेयर गर्ने बानी छ आर्यनको?
मेरो इन्टरफेयर गर्ने बानी छैन, तर म सल्लाह दिने र त्यो स्क्रिप्टमा एडभाइस गर्ने चाहिँ बानी छ मेरो।
अनि जसरी हुन्छ आफ्नो कुरा लागू गराइ छोड्ने जताबाट भए पनि भन्ने पनि अलिअलि बानी छ हो छैन?
ए होइन, छैन छैन, त्यो छैन। तर म के छ भने म रिजनका साथ कुरा गर्छु। त्यो रिजन त्यो कसैले बुझेर त्यसलाई सकारात्मक रूपमा लिन्छ, कसैले नबुझेर त्यसलाई लाद्न खोजेको त्यो जबरजस्ती गरेको जस्तो हुन्छ।
ओके।
तर त्यो होइन, मेरो कन्या राशि।
राशि के हो आर्यनको? कन्या राशि।
हजुर,
कन्यातिर कतिको आकर्षित भइन्छ कि कन्याहरू आकर्षित हुन्छन् आर्यनतिर बढी?
म सिनेमामै आकर्षित हो। अब मसँग कतिजना आकर्षित हुनुहुन्छ, त्यो त जति धेरै हुनुहुन्छ त्यो मलाई फाइदाको कुरा हो।
ओके, केटी फ्यानहरू धेरै हुँदा नि फाइदै भयो नि त, कन्याहरू बढी हुँदा।
होइन, फ्यान्स भनेको त चाहे केटा चाहे केटी चाहे वृद्ध चाहे बालक बालिका जोसुकै हो।
एकदमै नराम्रो बानी चाहिँ के हो आर्यनको?
खोइ एकदमै स्ट्रेट छु कि सबभन्दा नराम्रो बानी चाहिँ त्यही लाग्छ। जस्तै आजको दिनमा तपाईँले अब बोलाउनु भयो, आएर आउनु कफी खाउँ ल बसौँ भन्नुभयो भने म तपाईँसँग जान्छु, तपाईँले कोही मान्छे चिनाउनुहुन्छ हेलो भन्नुहुन्छ, म तपाईँसँग एकछिन गफ गर्छु, ल है नसिँदै निस्क्यो, म त्यो मान्छेलाई हेलो गएँ त अर्को मान्छेले भन्न पनि बिर्सिन्छु कि। म एकदमै स्ट्रेट छु, म के को लागि गइरहेको छु त्यो मात्र हुन्छ कि मेरो दिमागमा। त्यो चाहिँ मलाई राम्रो लाग्दैन आफैले आफैलाई।
सुधार्न किन नसके?
कहिलेकाहीँ सम्झेर सुधार्छु, तर बानी त बानी हो नि, धेरैचोटि बिर्सिन्छु कि।
अनि विवाह गरिसके पछाडि पनि सुध्रेन यो बानी? किनकि अझ रेस्पोन्सिबिलिटी बढ्यो, मान्छेहरू छन्।
अब यो बानीमा र विवाहमा के कनेक्सन छ त यो?
होइन, बानी सुधार्नमा किन छैन? ससुरालीका कुराहरूदेखि लिएर धेरै कुरालाई विचार गर्नुपर्छ, सम्बन्धलाई मेन्टेन गर्नु पर्यो, यी धेरै कुराहरू पो छन् त।
होइन, त्यो चिजहरू त मसँग त्यो मैले गर्नुपर्ने, जस्तै तपाईँले त्यो सबै जो जसलाई चाहिँ नि सम्बन्धमा राख्नुपर्ने त्यो मान्छेलाई त मैले राखेकै हुन्छु नि पहिलेदेखि नै। तर यसमा त्यसको केही लिङ्कअप चाहिँ छैन।
कनेक्सन केही छैन। विवाह गरेर फाइदा बढी भएको छ कि आर्यनलाई ठिकै भएको छ? के छ कुरो?
होइन, एउटा यो होइन, त्यो एउटा प्राकृतिक चिज हो।
कि अलिकति ढिलो गरौँ भन्ने लागेको छ त्यो कि?
अभियसली ढिलो गरे नि एउटै हो, चाँडै गरे नि एउटै हो, होइन। त्यही भएर त्यो रिजनमा न पश्चाताप छ न खुसी छ, किनकि यो हामीले।
तर असाध्यै राम्रो जोडी छ।
हजुर, thank you so much, सबैजनाले त्यही भन्नुहुन्छ, खुसी लाग्छ।
होइन, जोडी त भगवान्ले जुराएकै हो आर्यनको जोडी।
Thank you.
Okay, त्यो जोडी, यो जोडी उदाहरण छ। मलाई जोडीसँगै गफ गर्ने मन पनि छ।
हो, म प्रस्ताव राख्छु नि त।
घरमा बहिनीलाई गएर प्रस्ताव राख्ने। ल एकचोटि आफूले सबैभन्दा बढी माया गरेको श्रीमतीलाई के छ मायाका शब्दहरू फिल्मी हिसाबबाट भनिदिउँ रेडियोबाट।
अब यहाँ आउँदैन के कुरा तपाईँ? 7:45 बजेपछि गएर भन्छु, अहिले आएन।
होइन, अहिले नै ल एकचोटि मायाका शब्द के भन्दो रहेछ आर्यनले, सुनौ न श्रीमतीलाई।
ल भन्नु नि त तपाईँले डायलग दिनु, म त डायलग दिएको डायलग मात्रै भन्न सक्छु म।
होइन होइन, कुनै पनि कुरो आफ्नो माया अभिव्यक्त गरौँ त। ल ल, नर्मल आर्यन सिग्देल भयो अरे, कलाकार होइन, पर्दाका लागि छैन अहिले, घरमा गयो भने मायाका कुरा कसरी गर्छ?
दाइ प्लिज अगाडि बढाउनु नि त।
ल, आफ्नो श्रीमतीको परिचय दिनु पर्दैन रेडियोबाट? यति धेरैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
होइन, अब मैले के डायलग भन्नु कि त, एउटा डायलग दिनु न त मलाई। ल, कुनै फिल्मको डायलग दिनु।
ल ए बाबा, नामै मात्र भनेर पनि त केही सम्बोधन त गर्न सकिन्छ।
नाम त म कहिले भन्दिनँ नि त म।
के भन्ने गरेछ त?
अब म अब थाहै हुँदैन, कहिले नानु भन्छु, कहिले बाबा भन्छु, कहिले बुढी भन्छु। अब त्यो नाम चाहिँ मेरो मुखबाट रेयरली एकचोटि वा दुईचोटि पनि निस्केको छैन होला, किनकि अरूलाई नाम त सपना हो, जस्तै अरूलाई चिनाउनु पर्दाखेरि तपाईँ।
नाम चाहिँ के हो? नाम चाहिँ के हो? होइन, नाम त सपना हो र सपनामा जस्तो केटी देखाएको थियो त्यस्तै केटी त वैवाहिक जीवनमा बाँधिन पायो, श्रीमतीको रूपमा पायो आर्यनले।
हजुर,
भनेपछि त्यस्तो सपना पाइसके पछाडि केही शब्द पनि आउँदैन त अहिले भन्नलाई? नानु बाबा भने पनि त केही बोलौँ न।
बोलिसकेँ त, चारवटा शब्द बोलिसकेँ त।
कतिको झगडा ठाकठुक पर्छ पर्दैन कि माया प्रेमकै कुरा बढी हुन्छन्?
होइन, ठाकठुक पर्नलाई यस्तो हुन्छ, पर्दैन। नर्मल त्यो त अब साथीभाइमा पनि भइहाल्छ होइन, नर्मल भन्ने त्यो भएन भने त्यो रिलेसनै नर्मल होइन। तर त्यस्तो बिग ठाकठुक हुने त्यस्तो हुने केही पनि हुँदैन।
त्यस छैन है।
I'm happy.
सपनाले कम्प्लेन बढी गर्ने आर्यनलाई के हो?
म बोल्दैन धेरै, अब घुलमिल हिँड्न ओर्न घुम्न रमाइलो त्यो चिजमा इन्ट्रेस्ट दिँदैन भनेर कम्प्लेन, सबभन्दा मेन कम्प्लेन त्यो हो। घर आएर चुप लाएर बसेर मेरो दिमाग घर छिरेपछि पनि त्यो फिल्म सिनेमा घुसिरहेको हुन्छ, अनि त्यो उसको कम्प्लेनै त्यो कम कम बोल्ने, बोल्दै बोल्दैन तपाईँ भन्छ। अनि त्यसो घुम्न जान ओर्न इन्ट्रेस्ट देखाउँदैन नि त, काम पऱ्यो भने मात्र।
तर फेसबुकमा त रङ्गिराखेको छ त फोटोहरू त, घुमेका फोटोहरू दुईजना कता पुग्या कता पुग्या, त्यो हेरेर चाहिँ बरु मेरो घरमा बरु मलाई कम्प्लेन आउनु थालेछ।
ए होइन, त्यस्तो होइन त। त्यो अब के हुन्छ भनेदेखि समय सकेसम्म धेरै चाहिन्छ नि त आफ्नो मान्छेलाई। जस्तै भोलिको दिनमा तपाईँ र म पनि हिँडिरहेको भने भाइ आइज न यार, खोइ त टाइमै दिँदैनस् भन्नु। तर अरूले के भन्छ, नरेश र यो आर्यन त सधैँ सँगै हुन्छ, किन फोटोसोटो देखिरहेको हुन्छ। तर मैले त टाइम दिन्छु, तपाईँले मलाई टाइम दिनु भ्याउनुहुन्न नि, मैले तपाईँलाई टाइम दिनु भ्याउँदिनँ। त्यो चाहिँ नि त्यो तर अरूले देख्दैन नि, अहिले त हामीले अस्ति राखेको फोटो देख्छ, लाइक भन्छ यिनीहरू सँगै छन् भन्ने हुन्छ नि त। तर त्यो धेरै समय जे चिज पनि पाइन्छ, अझ धेरै चाहन्छ नि त मान्छेले, मान्छेको जात त्यो हो नि त, त्यो रिजन।
अब यति धेरै कुरा गरिसकेपछि तपाईँलाई लाग्ला आर्यन यति राम्रो बोल्ने, यति राम्रो अभिनय गर्ने, यति राम्रो नाच्ने, एउटा भर्सटाइल एक्टर, गीत पनि त गाउन जान्दछ होला भन्ने तपाईँलाई कति बेला लाग्ला। साँच्चीकै जान्दछ ऊ, असाध्यै राम्रो गीत गाउन सक्ने मान्छे पनि हो। आर्यन, गीत जाओस्।
तिम्रो बाहेक अरू को छ र मैले बाँच्ने ठाउँ, समथिङ लिरिक्स कम। दुनियाँ त्यतै छोडेर जे थिए बन्धन तोडेर आए तिमीसँगै मनमुटु जोडेर, यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाउँ जहिले। दाइ कहाँ फसायो
वाह, स्वर मिठो छ त आर्यनको।
होइन?
गीत रेकर्ड गरौँ भन्ने लागेको छैन?
होइन, मेरो एकदम ठुलो चाहना हो मलाई सिङ्गिङ भनेको असाध्यै मनपर्ने चिज हो होइन।
गायक बन्ने।
तर
अनि गाडीमा त गिटार हुन्छ?
होइन, त्यो सिङ्गर अब म्युजिसियनहरूसँग अब मिटिङ भइरहेको हुन्छ, त्यही भएर सबैलाई त्यो गिटार बोकेर आउनु पाएको पर्दैन।
मान्छे म्युजिकल पनि हो भनेर मैले भनेको
हजुर, अनि त्यो कम्फर्टेबल आफूले उहाँलाई कम्फर्टेबल बनाइदिएको हो। फेरि अर्को के रिजन के भने मलाई त्यो गिटार हातमै राख्दा पनि मजा लाग्छ कि म त्यति त्यो म्युजिकपट्टि चाहिँ त्यति मनपर्छ। तर के गर्नु अब गलाभन्दा पनि कला दिएर पठाउनु भयो भगवान्ले होइन, अब त्यतै रमाइरहेको छु।
है। अबका लागि एकैछिन लिउँ break.
The Evening Guff with Naresh.
The evening Guff with नरेशमा अहिले आर्यन सिग्देल। छोटो ब्रेकपछि यहाँलाई स्वागत छ। अब हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ।
जाउँ त गियर हालौँ अब।
घेर हाल्नुपर्ने भयो नि त। अहिले आर्यनको कुराहरू गर्दाखेरि धेरै किसिमका कुराहरू आइरहेछन्।
हजुर
ओके, पहिला एक समय आर्यन सिग्देल आर्यन सिग्देल भन्ने इन्डस्ट्रीमा व्यापक चर्चा हुन्थ्यो।
हजुर।
त्यतिखेर आर्यन सिग्देलको खोजी किन त्यति व्यापक हुन्थ्यो? आजभन्दा 5-7 वर्ष अगाडिको कुरा गर्दैछु। आर्यन आफैलाई सोधेको मैले।
अब मैले चाहिँ त्यो कुरा कहिले पनि फिल गरिनँ दाइ, किनकि म पहिलो सिनेमा अफर गर्दाखेरि पनि मैले सिनेमा नगरेर बसेको। त्यसपछि सिनेमा किस्मत छवि सरहरूले अफर गर्नुभयो, मेकिङदेखि लिएर स्क्रिप्टदेखि लिएर सबै मलाई हुने अलिकति अर्बन लाएर मैले त्यो फिल्म सेलेक्ट गरेँ। अब त्यो रिजनले गर्दा म पहिलो सिनेमादेखि नै त्यसरी नै काम गर्दै आएको। मेरो जब खोजी हुन्थ्यो पनि म सिनेमा काम गर्दिनँ थिएँ, किनकि मैले मेरो खोजी हुने बेलामा काम अरूले मेरो कलिग्सहरूले जसरी काम गरे गरेको मेरो 150-200वटा सिनेमा हुन्थ्यो होला, मेरो 30-35वटा मात्र भएको छ।
अनि अहिले पनि मेरो सिनेमाहरू अफर आइरहेको हुन्छ, म सिनेमाहरू अहिले पनि रिजेक्ट गर्छु। म अहिले पनि त्यसरी पहिला जसरी 5 वर्ष अगाडि काम गरिरहेको थिएँ अहिले पनि त्यसरी नै काम गरिरहेको थिएँ। त्यही भएर मलाई कति बेला मान्छेले खोज्थे, कति बेला खोज्दैन थियो, त्यो कुरा फिलै भएन, किनकि मेरो काम गर्ने शैलीले गर्दाखेरि म जस्तो थिएँ त्यस्तै नै स्टक भएर अहिले स्टिक भएर अहिलेसम्म यहाँ आइपुगेको छु भनेपछि मलाई चाहिँ त्यो कुरा फिलै भयो नि त।
ओहो ओहो। भनेपछि अहिले पहिलाको जस्तो खोजाइ छ या छैन आर्यन आफैले भन्दा?
खोजाइ छ, पहिला जस्तो खोजाइ छ। मैले सिनेमा अहिले पनि सिनेमा रिजेक्ट गर्दाखेरि अहिले पनि पहिला जसरी बोर लाग्थ्यो त्यसरी नै बोर लाग्छ होइन, अहिले पनि त्यसरी नै खोज्नुहुन्छ।
अह अह
तर म त्यो सिनेमा नगर्ने मान्छे भएर होला मलाई त्यो फेज चेन्ज भयो अथवा के भयो त्यो कुराले असरै गर्दैन।
अह त्यस्तो वास्तै केही छैन।
मलाई असर गर्दैन।
ओके, अब रेटका कुरा गरौँ। अचेल त फिल्ममा त कलाकारको रेटका कुरा आउँछन् नि होइन, तर कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन पनि सक्छ।
हजुर
आर्यन सिग्देल त्यो कलाकार हो जसले नेपाली फिल्ममा हिरोले यतिसम्म पनि पारिश्रमिक लिनुपर्छ भनेर आफ्नो पारिश्रमिक बढाएर एउटा स्ट्यान्डर्ड रेट पुऱ्याएको होइन भनेको कति लिएको हो त्यो सबभन्दा बढी पैसा आर्यनले?
होइन, मैले आफ्नो पारिश्रम
जतिखेर त्यति पैसा हिरोले लिँदैन थिए।
होइन, त्यो बेलामा के छ भन्दाखेरि म न्यु कमर थिएँ। न्यु कमर हुँदाखेरि मान्छे चाहिँ नयाँ मान्छे हो, अलि यसमा काम गर्दै त्यो भन्नुहुन्थ्यो नि त। मैले पहिले के भनेको हुन्थ्यो भने म नयाँ मान्छे भयो भने पुरानो मान्छे भयो भने मैले काम गरेर सस्टेन त हुनुपर्छ नि त। सस्टेन हुने पैसा चाहियो भने मेरो म पछि भोलि मेरो पनि मेरो जेनेरेसनपछि अर्को जेनेरेसन आउँछ, अझ अहिले आइसकेको छ अर्को जेनेरेसन, उनीहरूले पनि त भोलि आएर बाटो त हुनु पऱ्यो नि त पैसा डिमान्ड गर्ने। आज मैले पनि छोडिदिएँ भने भोलि उनीहरूले पनि छोड्नुपर्ने हुन्छ, अनि विकास कसरी हुन्छ त?
यदि जेनेरेसन वाइज कुरा गर्ने हो भने राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठलाई एक ठाउँमा राखेर दोस्रो जेनेरेसनको कुरा गर्दाखेरि आर्यनको नाम आउँछ दोस्रो जेनेरेसनमा।
हजुर
अब अहिले तेस्रो जेनेरेसन चलिरहेछ, यो मानौ अनमोल केसीको जेनेरेसनलाई, ओके, प्रदीप खड्का, ओके, यो अहिलेको जेनेरेसन चलिरहेछ।
हजुर, अनमोल प्रदीप भाइ हजुर
आर्यनको जेनेरेसनमा आर्यन सबभन्दा महँगो हिरो त्यो डेफिनेटली, किनकि 7 लाखभन्दा माथि पारिश्रमिक लिने हिरोमा त आर्यनकै कुरो आयो।
यस्तो थियो नि त दाइ।
भनेको त्यो मैले किन यो जोड्न खोजेको भन्दा आफ्नो समयमा त्यतिखेरको हिसाबमा त आर्यनले कलाकारले अथवा हिरो हिरोइनको रेट यो स्ट्यान्डर्डमा हुनुपर्छ भनेर बढाउने मान्छे त आर्यन नै हो।
हजुर
यो त क्रेडिट त आर्यनमा जान्छ नि।
हजुर त्यो
आज 20 लाख 25 लाख कसैले लियो होला अथवा कोही लिइराखेको छ होला, त्यो अहिलेको समयमा आएर यो कुरा आयो। तर सुरुवात गर्ने मान्छे, एउटा रेट बढाउने मान्छे भनेको त आर्यन नै हो र त्यही रेटमा काम पनि गरे हो। तर बाहिर रेटको कुरा गरेर अथवा पारिश्रमिकको कुरा गरेर एक किसिमको चर्चा जुन हिसाबमा मलाई लाग्छ धुवायो नसामे होइन, पारिश्रमिकको सबभन्दा बढी चर्चा भएको आर्यनको
त्यो बेला चाहिँ पारिश्रमिकको चर्चा
चर्चा भएको थियो होइन। फिल्मले बिजनेस के गर्यो अथवा आर्यनलाई कति घाटा भयो, फिल्मलाई के गर्यो त्यतातिर नलागौँ, तर एउटा रेटको कुरा गरेर पारिश्रमिक हिसाबमा सुरुवात गरे त आर्यनले हो नि त।
होइन, मैले पैसाको लागि मात्र होइन, पैसाको लागि काम गर्ने भए त मैले धेरै सिनेमा गर्थेँ होला, अहिले 100वटा सिनेमा गरिसकेको हुन्थ्यो होला, त्यो मसँग पैसा अथाह हुन्थ्यो होला होइन, म अथाह कमाउँथेँ होला। तर मैले त्यो न्युज पनि बन्यो, सबै कुरा भयो, त्यो चिज थालनी गरेको अहिलेको मान्छेलाई सजिलो होस् भनेर, किनकि अगाडिको मान्छेले त्यो नहेरिदिनाले हामीलाई गाह्रो भएको थियो।
ओ
किनकि हाम्रो म सकेपछि सिनेमा सकियोस् भन्ने त सोच हुनु हुँदैन नि त। म सकिसकेपछि पनि सिनेमा चाहिँ अगाडि बढोस्, अझ मैले देखेको भन्दा राम्रो स्तरमा अगाडि बढोस् भन्ने त्यो सोच त राख्नु पऱ्यो नि मान्छेले। जबसम्म त्यो सोच हुँदैन त्यो मान्छेको इज्जत पनि हुँदैन, त्यो मान्छेको काम गराएको त्यो भ्यालु पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यो त्यति भ्यालु दिन मात्र खोजेको मैले।
ओ त्यो सुरुवात आर्यनबाट भयो रेटका कुरामा भन्न मात्र खोज्या हो मैले।
तर वास्तवमा भन्नुपर्दाखेरि म चाहिँ सबभन्दा सस्तो नायक थियो होला त्यो बेलामा, किनकि म पारिश्रमिक महँगोले पनि एक वर्षमा 2 वर्षमा एउटा सिनेमा गर्थेँ।
किन?
त्यो बेला कम पारिश्रमिक लिनेहरूले वर्षको 4वटा 5वटा गर्थ्यो, 2 वर्षमा 10वटा भनेपछि मभन्दा त 4 गुणा बढी कमाउनुहुन्थ्यो उहाँले होइन।
पाँचवटा गर्थ्यो।
यसो लजिकली हेर्दा
तर फेरि अर्को पनि आर्यनले एउटा चलाएको अर्को कुरो पनि मलाई मन पर्यो, किनकि आर्यनले केही त्यस्ता कुराहरू चलाएको छ, एउटा ट्रेन्ड सेटरको रूपमा अगाडि बढाएको छ, यो नाम लिनु जरुरी छ क्या। किन भन्दा जस्तो एउटा पारिश्रमिक बढाएर एउटा रेट यो यति हुनुपर्छ भनेर नायकका लागि सुरुवात गरे आर्यनले, त्यो रेट 7 लाखभन्दा माथिको चर्चा एउटा।
नायकको लागि होइन दाइ, म काम गर्दाखेरि टेक्निसियनको लागि पनि मैले गरेको
अनि अर्को कुरा पार्टनरसिपमा पनि आउनुपर्छ कलाकार भनेर पार्टनरसिपको कुरा गर्ने पनि आर्यन नै हो, जो खुलेर रूपमा पार्टनरसिपको लागि फिल्ममा इन्भल्भ भएर काम गर्यो।
त्यो पनि हो। त्योसँग फेरि मैले अझै एउटा पनि दाइले बिर्सिनु भयो, स्क्रिप्ट नहेरिकन कलाकारले काम गर्नु हुँदैन, त्यो एउटा सबभन्दा मेन कुरा चाहिँ।
हो, स्क्रिप्ट पढ्ने संस्कार पनि आर्यनबाट यो वृद्धि भयो। भनेपछि यो फिल्म इन्डस्ट्रीमा आर्यनले के के दियो त, योगदान के हो भन्ने हिसाबमा मैले यो कुरा जोडेको हो क्या। किनकि मान्छेहरूले फेरि बिर्सिँदै जान्छन्। यहाँ अहिले जे चर्चामा छ, जो अलिकति चर्चामा आइरहेछ उसैका बढी कुरा यहाँ हुन्छन्। फेरि पुरानो काम गर्ने मान्छे अथवा जसले केही नयाँ सुरुवात गरायो, जसको बाटोमा आज हिँडेर मान्छेहरू फुर्ती फार्तीमा आइरहेका छन्, त्यो अगाडि सुरुवात गर्नेलाई बिर्सिँदाखेरि चाहिँ त्यो कुरा सम्झनुपर्छ भन्ने हिसाबमा आर्यनको कुरा मैले यो जोड्या हो।
Thank you.
अब अरू कुरा जोडौँ, अब यी कुरा छोडेर।
अबको फेरि अहिलेको चाहिँ के फेरि सुरुवात गरेको छु भने दाइ, किनकि धेरैजना मान्छेहरू मैले डुबेको देखेँ होइन, सिनेमामा धेरै लगानी हुन्छ।
अह
अहिले चाहिँ मैले के सुरुवात गरेको छु भन्दाखेरि सर्टेन एमाउन्ट त्यो सानो अमाउन्ट आफ्नो सस्टेनको लागि लिने। तर जो मान्छेले म माथि 2 करोड लगानी गरिरहेको छ भने चाहिँ उसको पनि त ऊ हेरिदिनु पऱ्यो नि त, फ्युचर हेरिदिनु पऱ्यो भनेपछि बरु सर्टेन पर्सेन्टेज प्रफिटको लिने।
अह अह अह
किनकि म काम गरेर मैले काम गरेको सिनेमाले कमायो भने पो मैले पैसा लिएँ त, कमाएन भने त मैले किन पैसा लिएन, त्यो त मजै आएन नि।
अह पक्का होइन, मन उदार छ, आर्यनको मन देखिन्छ यसमा, यो उदार मन हो कि यो यस्तो उदार मन कमैमा हुन्छ।
त्यो यो पनि
र यसरी धेरै कामहरू आर्यनले एउटा ट्रेन्ड सेटरको रूपमा काम गरेको छ इन्डस्ट्रीमा। आर्यन साँच्चीकै यार बधाई, यो राम्रो काम हो, यो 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 एप्रिसिएट गर्नुपर्छ क्या, किनकि सुरुवात गर्न गाह्रो हो होइन, बाटो खन्न गाह्रो हो, खनेको बाटोमा त मान्छे दौडिहाल्छन् नि, कमाउने पनि हुन्छन्, झन्डा गाड्ने पनि त्यहाँ पुगेर पछि हल्ला हल्ला गर्ने हुन्छन् क्या, तर कसले बाटो बनायो त्यो महत्त्वपूर्ण कुरा हो।
thank you. हजुर,
यो बडो राम्रो काम गरेको छ आर्यनले, यो काम जसरी गर्दै आएछ र त्यही बानीले गर्दा आज आर्यन सिग्देल आर्यन सिग्देल नै भएर बसिरहेको हो नि त। नभए कतिपय सँगैका समकक्षी साथीहरू विदेश पलायन भइसके अथवा अरू अरू पेसामा लागेका छन् होइन, तर आर्यन यही फिल्म भनेर फिल्मकै लागि भनेर अगाडि बढिरहेछ। अब फिल्म कहिले हिट कहिले फ्लप भनेको त त्यो संसारभरमा सबैलाई यो हुँदै आउने कुरा हो, यो भनेको सामान्य कुरा हो, निरन्तरता ठुलो कुरा।
सबैको चल्ने फेज हो। मान्छेहरूले न स्टारडम सधैँ रहिरहन्छ न त्यो सबै सिनेमा चल्छ भन्ने छ।
अह
किनकि मान्छेले दुईवटा सिनेमा चलेर अथवा दुईवटा एउटा सिनेमा नचलेर त्यो कसैलाई जज गर्नु रङ हो, किनकि त्यो मान्छेले दिने इफोर्ट त दिएको छ नि, त्यो चिज चल्नु नचल्नु अथवा त्यो प्रफिट त्यो सबै एन्टायर त्यहाँ 60-70 जनाको टिम हुन्छ, त्योमध्ये पनि सबभन्दा मेन मान्छे डिरेक्टर र प्रड्युसर हुन्छ।
अह अह पक्का।
उनीहरूले हामीले गरेको कामलाई भोलिको दिनमा राम्रोसँग नगर म सक्दिनँ भनिदियो भने त्यो हामीले केही पनि गर्न सक्दैनौँ क्या त्यहाँ। त्यो रिजनले गर्दाखेरि त्यो एन्टायर टिमको हो, त्यो कसैसँग पनि रहँदैन क्या त होइन।
पक्का। अब आर्यनको कुरामा चाहिँ मलाई बुझ्न मन लागेको कुरो हो, अहिलेसम्म सबैभन्दा राम्रो फिल्म खेलेँ भन्ने चाहिँ कुन लागेको छ, गजब अभिनय गरेँ भन्ने फिल्म
यस्तो छ, राम्रो सिनेमा खेल्यो भन्दाखेरि अब
आफूलाई मन परेको भनौँ न,
मन परेको सिनेमाहरू जस्तो मेरो एउटा साथी छ, त्यो त अब त्यसले त ट्रेन्डै चेन्ज गरेको थियो।
त्यो त सुरुवातकै फिल्म भइहाल्यो। अह अह अह
अनि कसले चोर्यो मेरो मन, अनि मैले काम गरेकोमा मलाई भन्नुपर्दाखेरि किन आफ्नो काम र मलाई मन पनि परेको सिनेमा धुवाँ यो नसा, अनि सब नोभेम्बर रेन छ, क्लासिक छ, दुइटै एक्स्ट्रा भयो अब।
यी चाहिँ आफूलाई राम्रो गरेँ भन्ने फिल्महरू अभिनयको हिसाबमा, झुरै खेलेँ भन्ने चाहिँ कुन फिल्म हो, नखेले भए हुन्थ्यो भन्ने?
हजुर हजुर हजुर। होइन अब त्यो दुई चारवटा सिनेमा
त्यो कहिलेकाहीँको छनौटमा पनि कहिलेकाहीँ गलत पर्छ नि।
होइन, छनौट होइन त, यस्तो छ, छनौट पनि धेरै हुन्छ किनकि एउटा ह्युमन बिइङ हो होइन। जस्तै म अहिले स्ट्रिक्ट हुन सक्छु होला, मैले त्यो परिणामहरू देखिसकेर त्यो बेला स्ट्रिक्ट हुन सकिनँ होला म, किनकि ह्युमन बिइङ हो। भोलि तपाईँले न ए भाइ यार दामी छ स्क्रिप्ट, बवाल बनाउँछु हो दाइ, बनाउनुहुन्छ ल दाइ भइहाल्छ नि भनेर खेलिदिउँ होला, भोलि तपाईँले नबनाइदिनु होला।
त्यो पनि हो।
यो चिजहरूले धेरै असर गर्छ कि। अनि दुई चारवटा सिनेमा त्यस्तै गरी म अब त्यही पऱ्यो, अब के गर्ने, लाइफमा पर्छ छ दुई चारवटा सिनेमा, नाम किन भन्ने राम्रो कुराको नाम भन्दा
नखेला पनि हुन्थ्यो भन्ने लाग्ने खालको होइन, दुई चारवटा छ, नभनौँ नाम चाहिँ किन चित्त दुखाउँ। अब त्यसपछिदेखि आफूलाई मनपर्ने कुरा गरौँ त, आर्यनलाई सबैभन्दा मनपर्ने डिरेक्टर को हो?
यसो भनौँ न, जति सबै जतिजनाले हिट सिनेमा दिनुभएको छ उहाँ सबै राम्रो लाग्छ।
सबै राम्रो हो। अनि जसले बनाएको फिल्म फ्लप भएको छ ऊ सब झुर नराम्रो।
होइन त्यो होइन दाइ, कतिजनाको ट्यालेन्ट चाहिँ नि त्यो आफूले देखाउने भन्दा पनि अरूले बाँधिदिएर त्यो ट्यालेन्ट चाहिँ नि कम हुने हुन्छ कि।
आहा आहा
यो इन्डस्ट्री नै त्यस्तो छ, किनकि अब 2 करोडको सिनेमा बनाउनलाई हिँडेको मान्छे 20 लाखमा गएर अड्क्यो भने त त्यो मान्छेले सिनेमा त बनाउनु दिँदैन राम्रो।
आहा आहा आहा
त्यो भएर कति राम्रो सोच भएको मान्छे पनि नचलेको मान्छेहरू पनि छन् त होइन। अब त्यो रिजनले गर्दाखेरि त्यही भएर म नाम लिँदैन कि।
नाम ठिक छ ल, अब यो कुरा मैले छुट गरेँ।
हजुर,
को हिरो चाहिँ ह्यान्डसम लाग्छ नेपाली फिल्मको?
आर्यन सिग्देल अभियसली।
अलिकति यो हिरो हुन लायकको मान्छे नै होइन, तर हिरो भइरहेछ चलिरहेछ भन्ने चाहिँ को हिरो हो?
नरेश भट्टराई।
म कहाँ हिरो हो त?
ए खेल्नु भएको छैन
मैले खेलेको त फिल्मै चलेन नि, हलमै आएन।
होइन, केही अब एबिलिटी कुनै एउटा सर्टेन चिजहरू एउटा सर्टेन एउटा हिट गर्ने चिज नभइकन कोही पनि चलेको छैन होइन। त्यही भएर अब चलिरहनु भएको छ भने उहाँहरूसँग केही न केही गुण चाहिँ छ होला, त्यही भएर चाहिँ चलिरहनु भएको छ
नभनौँ, त्यही भएर नाम कसैको नलिउँ होइन, ह्यान्डसममा चाहिँ आफै जोडियो सक्यो।
होइन।
खतरा एक्टिङ गर्ने चाहिँ हिरो को हो?
त्यो नेचुरल एक्टिङमा चाहिँ नि म आफूलाई नै राख्ने। अनि त्यसपछि यता अब अरूमा चाहिँ नि अहिले थिएटरबाट आउनुभएको त प्रायः सबैजना एउटै ऱ्याङ्किङमा राख्ने चाहन्छु।
सौगात र दया को राम्रो, किनकि दुवैसँग काम गरिसकेका छ। जतिखेर आर्यन सिग्देल हिरो भएर मेरो एउटा साथीमा आएको थियो, दयासँग सानो रोलमा काम गरेको थियो, दया सानो रोलमा थियो होइन।
अनि सो म हजुर हजुर
अब यता अर्को एउटा फिल्म खेल्दाखेरि सौगात सानो रोलमा थियो, एउटा साइड रोलमा थियो। के फिल्म थियो?
के हो माया, हजुर
के यो मायामा होइन? भनेपछि दुवैसँग काम गरिसकेका छ, थिएटरबाट आएको चलेको भनेको दुईवटा अहिले सबभन्दा बढी हुन् होइन?
हजुर, दुईजना।
भनेपछि यी दुईमा चाहिँ को राम्रो लाग्छ?
मलाई चाहिँ अब दुईजनामा छान्नु पर्दाखेरि चाहिँ नि एज एन एक्टिङ अब जुन क्यारेक्टरमा भेरिएसनहरू धेरैतिर देखेर त्यो हुन्छ नि, धेरै रूप देख्न पाएको चाहिँ नि सौगात हो। मैले सौगातलाई नै छान्छु।
सौगात। ओके, हिरोइनमा
साम्राज्ञी।
साम्राज्ञी। अब काम गर्दैछ, फकायो फकायो, आर्यनले फकाएको हो यो साम्राज्ञीलाई। अनि खतरा एक्टर चाहिँ को हो एक्ट्रेसमा?
नम्रताले राम्रो काम गर्छ।
नम्रता।
नम्रता जो उसँग त्यो सिनेमाप्रतिको डेडिकेसन छ कि धेरै नै छ।
गायकमा को राम्रो लाग्छ?
सबै मनपर्छ, राम्रो गीत जसले गाइदियो मलाई पुग्यो, मलाई त्यो मेरो गाडीमा प्लेलिस्टमा राख्न पाओस् होइन, मलाई पुग्छ।
सबै मनपर्छ। अब फिल्म मेकर प्रड्युसरको कुरा गरौँ, राम्रो प्रड्युसरको?
हजुर, हाम्रो उहाँको नाम चाहिँ नि हामीले जितुजी जितुजी भन्थ्यो होइन, कोही मेरोको प्रड्युसर।
ओके, उहाँ प्रड्युसर चाहिँ यादगार प्रड्युसर भन्छ।
मलाई चाहिँ नि काम गरेको मध्ये मैले नबिर्सिने प्रड्युसर हो क्या उहाँ।
सबभन्दा मनपर्ने नेता को हो?
सबैजनाले काम राम्रो गरिदिनु भयो भने सबैलाई मन पराउँछु म।
नभएदेखि प्रायः मन पराइन्न, काम कसैले गरेको छैन, कोही मन पर्दो रहेछ थाहा भयो होइन?
मन पराउँछु के गर्नु।
ह्यान्डसम नेता चाहिँ को लाग्छ त्यति भनौँ त ल, काम गर्ने नगर्ने भन्दा पनि पर्सनालिटी भएको नेता, वाउ गजब कस्तो राम्रो पर्सनालिटी भन्ने नेता कसो लाग्छ?
मलाई हाम्रो गगन थापाको आँखा मनपर्छ।
ए गगन थापाको गजबको उत्तर आयो यार, गगन थापाको आँखा मनपर्छ।
त्यो एक्सप्रेसिभ छ कि होइन, त्यो मतलब मान्छे ह्यान्डसम केले हुन्छ, त्यो मान्छे एक्सप्रेसिभ हुनु पऱ्यो कि।
कसको मुख मनपर्छ? कसको कपाल मनपर्छ?
अनि गगन थापाको त्यो आँखाहरू जुन बोली, आँखा बोली सँगसँगै आँखा पनि बोल्छ कि, अब मनपर्छ मलाई गगन थापाजीको।
गगन थापाको आँखा बोल्छ। अरू खोइ?
अरू तपाईँ पनि नेतै जस्तो लाग्छ यार मलाई टाइम टाइममा तपाईँ।
अनि कार्यक्रम चलाउने चाहिँ को मनपर्छ?
अब तपाईँको नाम के लिनु होइन, तपाईँ त अब अभियसली अब तपाईँ त अहिले एक छत्र the only one superstar of Nepal होइन, एमसीको मामलामा त्यो त you have to appreciate होइन।
ओहो
अनि त्योभन्दा बाहेक अब अरू अलिकति कमिक चलाउँदाखेरि विल्सन पनि मजा लाग्छ। विल्सन त्यो सिटकम त्यही बेलाको सिचुएसन कमेडी एकदम, सन्दीप पनि मजा लाग्छ एमसीमा।
ओके। अब आर्यनको सपना के छ, के गरौँ भन्ने छ आर्यन?
सपना श्रीमती, ए मतलब ड्रिम, मेरो मतलब ड्रिम के छ भन्नु खोजेको।
ल अब भो त आर्यनको मन अन्त कतै छैन भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। कहीँ कतै सपनाले शङ्का गर्ने गरे भए नगरौँ है।
अब मेरो सब होइन, मेरो ड्रिम भनेको दाइ अब नर्मली केही पनि छैन, जुन ड्रिम बोकेर हिँडेको थिएँ होइन, त्यो ड्रिमलाई अझ कन्टिन्यू गर्न सकौँ सबभन्दा मेन कुरा। अनि त्यसपछि मैले भोलि कन्टिन्यू गर्न सकिनँ भने मेरो सपना चाहिँ के भने मभन्दा पछाडि आउने कलिग्सहरूले चाहिँ नि उनीहरूले चाहिँ कन्टिन्यू गरिदिनु मेरो ड्रिमलाई। त्यो भयो भने अबको आउने जेनेरेसन चाहिँ धेरै राम्रो जेनेरेसन हुन्छ।
राम्रो कुरा, राम्रो सोचाइ।
हजुर
अब आर्यनको स्थायी घर थानकोट, काठमाडौँ नजिकै हो, काठमाडौँ नै।
हजुर हजुर।
अनि काठमाडौँमै चाहिँ घर बनाऊ भन्ने लाग्दैन?
ए त्यो मलाई त्यो घर बनाऊ पैसा कमाऊ त्योतिर ध्यानै गएन कि दाइ कहिले पनि। अँ
अहिले पनि छैन? केमा चाहिँ बढी ध्यान छ? सोख के हो आर्यनको?
मैले भन्नु नि मेरो केही पनि सोख छैन। मलाई म्युजिक सुन्न सोख लाग्छ एकदमै, मलाई ड्राइभिङको एकदमै सोख लाग्छ। म एक्लै पनि ड्राइभिङ गाडी लिएर हिँड्छु। म पहिला बिहे नगर्दा पनि म कहिलेकाहीँ त घरमा सुतेको मान्छे 12-1 बजे गाडी लिएर निस्किदिन्थेँ म होइन। ड्राइभिङ एकदम सोख लाग्छ। बाँकी कुरा सिनेमाभन्दा बाहेक त खोइ दिमागमै आउँदैन।
अरू केही छैन?
अह
अब यो वर्ष नयाँ वर्षबाट यो चाहिँ मेरो नराम्रो बानी छोड्छु भन्ने लागेर छोड्न लागेको बानी के छ?
नराम्रो के बानी छ र मेरो, के सबै राम्रो राम्रो बानी छ।
केही छ? सबै राम्रो बानी छ?
अँ
32 लक्षणले युक्त हो आर्यन सिग्देल।
33।
ए 33 पनि थपियो? ए अर्को एउटा त थपिया छ नि त साँच्चै। यो सही हो,
यस्तो हो, आफूले नहुने कुरा गर्नु भएन होइन, तर आफूलाई कसैलाई हार्म नगरिकन गरिरहेको चिज छ भने त्यो चिजलाई चेन्ज गर्नुपर्ने म जरुरी देख्दिनँ।
त्यो जरुरी छैन।
अरूलाई चाहिँ हार्म हुनु भएन मेन कुरा।
कुन देश गएर बसौँ भन्ने लागेको छ?
नेपाल
नेपालमै बसौँ, अन्त नजाउँ? अनि अमेरिका किन धेरै जान खोजे?
म जानु ए होइन दाइ, एउटा कुरा के छ भने अब त्यो प्रोग्राम्सहरू मैले नाइ भन्न सक्दिनँ होइन। होइन यसपालि तपाईँ आउनै पर्छ, तपाईँ आउनुहुन्छ तपाईँ यसपालि हुन्छ, प्लिज म ट्राई नै गर्नु छैन भन्छु म होइन। तर उहाँहरूले त्यो अब अर्गनाइजरले मलाई भनेर त्यो प्रोग्राम गरिसकेपछि मैले त्यो नाइ भन्नु नसक्ने अवस्था मात्र हो, नत्र भने त्यो रिजन होइन दाइ। म कहाँ त्रिभुवन एयरपोर्टबाट म फ्लाइटमा उडेपछि जब बाहिर ल्यान्ड हुन्छ नि, मेरो अब रिटर्न फ्लाइट कहिले हो अरे भन्ने मात्र दिमागमा हुन्छ मेरो। मलाई नेपाल एकदम स्वर्ग छ त्यहाँ, एकदम स्वर्ग छ।
यिनै ठिक छ है, कस्तो राम्रो बानी। यिनै सधैँ हिट हुनु, यिनै सधैँ फिट हुनु, कला गलामा सधैँ सरस्वतीको बास रहोस्, सधैँ प्रगति उन्नति भएको आर्यन सिग्देलको सुन्न पाऊँ।
Thank you, धन्यवाद।
धेरै धेरै शुभकामना।
समय सके जस्तो तपाईँले एकैचोटि भन्नुभयो। Thank you so much. सुनिरहने सम्पूर्णलाई मेरो अथाह माया।
अब हेरिरहने पनि त भन्नु पऱ्यो नि त।
ए हेरिरहनु हुने र सुनिरहनु हुने सम्पूर्ण शुभचिन्तक तथा जो शुभचिन्तक हुनुहुन्न पनि उहाँहरूलाई पनि मेरो अथाह माया।
ओके, एउटा केही गाह्रो सुनाइदिने हो कि?
बिदा मागौँ।
Thank you so much. अहिले चाहिँ ढिलो भइसकेको छ नरेश दाई।
अहिले हामी छुट्टिन्छौँ। आर्यनसँग यो कुराकानी जति गरे पनि पुग्दैन, किनकि आज अझ मैले कतिपय गोप्य कुराहरू खोलिनँ। म भन्ने विचार थिएँ नि, यति धेरै कुरा छन्।
केही छैन दाइ, आर्यन सिग्देल भनेको खुला किताब हो। प्रत्येक इन्टरभ्यूमा एभ्री चिज आर्यन सिग्देल कसरी हिँड्छ, घरमा के गरी बस्छ, के छ ह्याबिटहरू, यो आर्यन सिग्देललाई के मनपर्छ, सब बिचरा उहाँहरूलाई कण्ठ भइसक्यो, रिपिट हुनेवाला छ दाइ।
भनेपछि त केही त्यस्तो छैन। हस्, यस्तै नहोस्, सधैँ यत्तिकै क्लियर सफा कञ्चन भएको देख्न पाइयोस्, सुन्न पाइयोस्, हेर्न पाइयोस्। फेरि पनि शुभकामना। अब छुट्यौँ।
अब छुट्यौँ।
हस् त, thank you Aryan.
Thank you दाइ।
Thank you, नमस्ते।
The Evening Guff with Naresh.